Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि फेरि रियाक्सन गर्न जाँदैछु। गणेश जिडीको नयाँ भिडियो आएको रहेछ, क्रस विथ प्रिन्सिपलको छोरी पार्ट 2 हैन, पार्ट 2 आइसकेको रहेछ। पार्ट 1 त हेरिसकेँ, रियाक्सन गरिसकेको छु हैन। कस्तो लाग्छ तपाईँहरूलाई? रियाक्सन भिडियो हेर्नुभएको छैन भने हेर्नुहोस् पार्ट 1 हैन। अनि हेरौँ अब गणेश विदेश जाला त भन्ने कुरो छ, जान्छ कि जाँदैन हैन, हेरौँ है त। ओके, ढिला नगरी let's start the video.
Wife स्वास्नी।
हे शर्माजी, यस्तो रमाइलो रमझममा पनि के डिक्सनेरी पल्टाइरहनु भयो?
होइन, अब छोरो अस्ट्रेलिया जाँदैछ, अब बिस्तारै मलाई पनि उतै बोलाउँछ केटोले, अब कुइरेनीसँग लपसप पनि पार्ला। अब त्यो बिस्तारै चाहिँ अब पछि बिस्तारै गएर चाहिँ उसलाई मैले कमान्ड दिनु पर्यो, यस्तै गरी चाहिँ नि हाम्रो टेबल टक हान्नु पर्यो भने त परेन। अब त्यसकै लागि चाहिँ यो थोडा बहुत अलिकति
बुढोले प्री प्लान गरिसकेको छ यार, छोरोले कुहिने ल्याउँछ अनि मजा फन्नी पार्छ, कमेडी छ यार।
के भन्छ अरे त्यसलाई, डिप्रेसन गरेको क्या।
प्रिपेरेसन शर्माजी।
हो गुड, ठ्याक्कै त्यही।
जे होस् शर्माजी, तपाईँको पनि अब खुसीका दिन आए है।
होइन वर्माजी, यो कुरो के रहेछ भन्दाखेरि छोरो भन्ने कुरो चाहिँ बेलैमा गतिलो पाउनु पर्दो रहेछ क्या। अब यस्तो काजु बदाम यो खाएर अलिकति टगडाउला र।
शर्माजी, छोरो त म निन्याउरो देख्छु त।
होइन, अब बाउ एक्लो पऱ्यो भनेर दुखी भयो होला नि, उता गएर उसलाई पनि न्यास्रो लाग्छ। है जा माथि गएर आराम गर, अनि काजु बदाम अलि त पनि पेल्नु, मलाई नाति पनि गतिलो चाहियो नि त। अब हुन त उताको अब कुइरेनीसँग क्रस भएपछि छोरो नाति पनि राम्रै निस्किन्छ होला। होइन, यो बुहारीलाई चाहिँ के भन्छ अरे अङ्ग्रेजीमा?
डटर इन ल।
हो ल ल ल ल, हो ल चाहिँ अस्ट्रेलियाको साह्रै कडा हेर्नु वर्माजी, रुन्नु।
बाहिरी भिसा चाहिँ मेरो होइन, मेरो दिदीको लागि।
बिचरा गणेश ब्रो यार, लास्ट स्याड भयो त यार, नसम्झ्यौ ब्रो यार।
बाहिरी भिसा चाहिँ मेरो होइन, मेरो दिदीको लागि।
भिजिट भिसामा,
भिजिट भिसामा छोडेर उड्ने
भुइँ छोडेर उड्ने
बाउहरू रमाइलो गर्दैछ, छोरा उहाँ टेन्सनमा छ क्या, गर्लफ्रेन्डको भिसा होइन दिदीको भिसा भनेर। Oh my God.
हजुर पश्चिम दिशामा,
आहै
टेन्सन भइरहेछ यार मलाई। भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
फेरि
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भुइँ छोडेर
उड्ने हजुर पश्चिम दिशामा।
4 days left बाँकी, 4 दिनपछि
केटा हो, अब 4 दिन बाँकी छ। यो 4 दिनभित्र एनी how हामीले प्रिन्सिपलको छोरीलाई एङ्गेजमेन्टसम्म ल्याउनु पर्यो।
दाइ, I have a plan. हाम्रो क्लासको सबै केटीहरूलाई हामी एउटा पेपर दिन्छौँ, जसमा हामी कस्तो टाइपको केटा मनपर्छ त्यो अप्सन दिन्छौँ। त्यसपछि हामी तपाईँलाई प्रिन्सिपलको छोरीको टेस्ट अनुसार कलेजमा एन्ट्री गराउँछौँ। त्यसपछि त भाउजू फिदा नि दाइ।
थप्रै पारामा आयो त अनि केटाहरू, छ्या थप्रै पारामा नआइज न हो।
गीत पनि यति धेरै राख्नु हुँदैन नि त यार। छ्या, कपिराइट लागिहाल्छ नि यार ब्रो।
Come on, guys.
Last राम्रो आयो।
Nigga, come on.
छ्या, के ड्रेसअप भयो, कस्तो छप्री।
छप्री नै भन्थेँ यार म साला। मैले अघि भनेको थिएँ नि ब्रो, अरे छप्री लुक लाइक अ छप्री। गेटअप चेन्ज गरेर आऊ ब्रो।
गरम है त्यो गरम।
के हो यस्तो? तिमीले गर्दैनौ ल, म असाइनमेन्ट गर्दैछु।
आइज त यता। कति आइडिया दियो तैँले, त्यस्तो आइडिया पनि दिन्छ। यो चाहिँ भएन, भयो कि नै? बर्बाद आइडिया दिन्छ यार, करियर गयो मेरो।
3 दिन बाँकी।
ए केटा, तैँले त मलाई अस्ति के भन्दै थिइस् नि, के रे त्यो? ए दाइ तपाईँ पनि खालि बिर्सिने के। ल यो एप भनेको कि मैले यसमा भलिबल, क्रिकेट, फुटबल सबैको न्युज अपडेट हुन्छ भने।
1
यसमा टेबल टेनिस पनि गर्ने? ए सबै।
हालेछ केटाले।
अरू के के हुन्छ यसमा? अरू तपाईँको जुन पनि न्युज, जुन सबै न्युज के गिफ्ट ह्याम्परको लागि जिडी कोड युज गर्नु तपाईँहरू। ओहो, यो त गजबको पो रहेछ। दाइ ढिलो भइसक्यो, जाउँ।
के को पोस्टर टाङ्दैछ झोला? खै के को पोस्टर हो? फर्स्ट लाइन के भन्ने होला सायद। स्टडी इन अस्ट्रेलिया प्लानेटले स्पोन्सर गरेर रहेछ साथी। हामीले पनि प्रमोसन गर्थ्यौँ यी प्लानेटलाई, स्टडी इन अस्ट्रेलिया। तर यति धेरै पोस्टर त नटाङ्न हो केटा हो।
दाइ हेर्दै हेर्दैन त। अब नेक्स्ट प्लान केटो।
एक्सक्युज मी म्याम, तपाईँको लागि एकदमै राम्रो अफर, यदि तपाईँ अस्ट्रेलिया जान चाहनुहुन्छ भने प्लिज म्याम सुन्नु न म्याम। म्याम तपाईँको लागि त फ्रीमा म्याम, फ्रीमा अस्ट्रेलिया एकदमै राम्रो म्याम। अरूलाई भएको भए कति महँगो पर्छ म्याम। सुन्नु न, तपाईँको लागि एकदमै राम्रो स्किम, पढाइ खर्च सबै हामी बिहोर्छौँ के सर।
केटीको अर्कै बोयफ्रेन्ड छ जस्तो छ त गाइज। गइ त रहस्य खुल्छ होला सायद नेक्स्ट पार्टमा या यही पार्टमा हेरौँ है त।
एउटा राम्रो काम पनि ढङ्गसँग गरेन। यो कोट निकाल, यो भाँडाको कोट निकाल, यो प्यान्ट सर्ट पनि यो खाली गरेर ल्या।
निकाल।
Study in Australia for better education. Study in Australia for better education. Australia जानुपर्छ,
धेरै प्रमोसन गऱ्यो केटाले।
अस्ट्रेलिया जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, अस्ट्रेलिया जानै पर्छ।
नानु,
के गर्दैछौ आज भोलि?
आन्टी म ब्याचलर गर्दैछु।
ए, कति आफ्नो लागि मात्रै सोध्छौ, घरको लागि पनि केही सोच न। हेर, मेरो छोरी अस्ट्रेलिया गएर यत्रो घर उम्माइसक्यो, त्यो पनि एक वर्षमा मात्र।
लौ दिदी,
500 मात्र।
माका डक्स कति गर्न सकेको पैसा दिँदै जाँदिन होला हौ तेरो गर्लफ्रेन्ड त साथी।
पहिला 1000 भने होइन?
चित्त दुख्यो नि त उसको, हल्का मिलाएर बोल्नुपर्छ नि। ओभर डायलग बोलेको 500 रुपियाँ कट।
ए, यो भाइ पनि सधैँ यस्तै गर्छ।
यही उपलब्धि होला जस्तो छैन यार।
2 दिन बाँकी, 2 days left. ढुङ्गी बाबाको इन्ट्री भयो केटा हो, ढुङ्गी बाबाको।
केही थियो?
तपाईँको मेरो
लुक्स त खतरै रहेछ बाबाको नि।
जिन्दगीमा ठुलो कृपा छ बाबा। तपाईँले मेरो बाउलाई आमा पट्याउने मोहनी मन्त्र नदिएको भए म आज जन्मिन्थेन बाबा। अब मेरो पनि त केही विकल्प खोजिदिनु पर्यो।
पारसले हिमानी पाउनु, बालेनले सबिना पाउनु, देउवाले आर्जु पाउनु र बाबुरामले हिसिला पाउनु, सबैमा यो कागे बाबाको हात छ।
मेरो शिरमा पनि हात राख्नु पर्यो बाबा। एउटा केटी छे, 2 दिनमा पट्याउनु पर्यो बाबा।
केटीको नाम के हो, गोत्र के हो?
पण्डितलाई छोडाएर हिँड्छ होला है।
काजी बाबा, यसमा छ सबै।
तेरो गोत्र के हो?
केटीको वरिपरि के छ मिल्दोजुल्दो?
काश्यप।
त्यही राखिदिउ नि त।
ल ठिक छ। ल ठिक छ। यो मोहनी मन्त्र फुकेको चामल त्यो केटी सधैँ हिँड्ने बाटोमा लगेर राख्नुपर्छ। ल हिँडेछु म।
बाबाजी
के बाबाले सक्सेस गर्ला त भन्ने अब क्वेसन आयो त साथीहरू। गणेशको गर्लफ्रेन्ड पट्याउन बाबाले सहयोग गर्ला त? गर्दैन होला, मलाई त त्यस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है साथीहरू।
खै कहाँ हो?
यता यता बाबा, यता, यहीँ बाटो, यही बाटो।
ढुङ्गाले।
कुरो मिल्नु पर्यो है बाबा।
बाबाको फल इन लभ होला त केटीहरू देखेर फल इन लभ होला है बाबा। Be careful guys.
यो ढुङ्गानाकी छोरी 4 वर्ष भयो यार यसको पछि लागेको म। भाउै दिन्न यार। यसरी पनि काहीँ हुन्छ? आफै भन त साथी हो।
सानो
सपनाकी भाउजूलाई विपनामा पाउन नसकिने रहेछ हो दाजु। अब तपाईँको देश छोडेर जान बाहेक केही पनि विकल्प रहेन।
ठिक छ केटा, अब म अस्ट्रेलिया जाँदैछु। त्यहाँ पुगेपछि सबैलाई एउटा एउटा आइफोन नसके पनि एउटा एउटा चक्लेट उपहार दिने कोसिस गर्नेछु। हाम्रो मित्रता सधैँ कायम होस्। हेडमास्टरलाई ससुरो बनाउने सपना सपना नै रह्यो।
देखेको सपना सबै पुरा नहुने रहेछ हो दाजु।
हो त नि यार, देखेको सपनाहरू सबै कहाँ पुरा हुन्छ त है? हुँदैन नि, गाह्रो छ नि सपनाहरू पुरा गर्नलाई। विपनाको कुराहरू त कम त गाह्रो छ यहाँ, सपना त सपना नै भइहाल्यो नि। Let's go.
हिम्मत नहार्नु दाजु, I have a master plan.
ला अब किडन्याप गर्छ क्या हो साथी? किडन्याप गरेर खलनायक खलनायक भन्ने छ नि एउटा खलनायक मुभी छ नि, त्यस्तै पो हुनु थाल्यो क्या। किडन्याप गरेर साथीको पो हान्छ होला हौ।
मलाई चिन्नुहुन्छ?
ऊ त मेरो बहिनी हो, उतै बसिरहेछ। अनि
ल साँच्चैकै किडन्याप गरेर बिहे गर्न थाल्यो त गाइस। अति गर्छ क्या यार यो गणेश ब्रो, एउटा केटीको लागि किडन्याप गर्न सक्ने तिमी।
दाजै छिटो हालौँ न सिन्दुर, छिटो हालौँ।
हाल्नु न किन डराएको? पण्डितजी साहित्य के छ, हालौँ हालौँ चढाउँ सिन्दुर।
ला पुलिसको इन्टरभ्यू भयो त गाइस। अब के होला त, अब गणेश के विदेश जाला नि त भन्ने त खै जाला जस्तो पनि लाग्दैन मलाई त। तपाईँलाई कस्तो लाग्छ गाइस? प्लिज कमेन्ट है। बब्ली पो रहेछ त यार पुलिस त। इन्टर त बब्ली डनको भएछ। ल कङ्ग्रेचुलेसन बब्ली होइन, राम्रै बन्दैछ है गाइस। एपिसोड 2 पनि राम्रै छ है।
एकछिन, आधी घन्टा ढिलो आएको भए त स्वागत चाहिँ मनाउनु रहेछ त्यसले। एकटा समाजलाई। ल बहिनी, अब टेन्सन लिनु पर्दैन, भरे साँझ फ्यामिलीलाई लिएर चौकीमा आऊ। ए यसको यत्रो हिम्मत, अर्काको छोरी अपहरण गरेर बिहे गर्न खोज्ने?
सर अब कानुन भनेको यस्तै हो, कहिले बाहिर कहिले भित्र चलिरहन्छ। अब एक हिसाबले जिन्दगी भनेको नि यही हो।
अग्रज दाईहरूको अगाडि जिन्दगीको कुरा नगर। सरले तँभन्दा ज्यादा भोटो फटाउनु भएको छ। सरले कानुन बुझ्नुहुन्छ, सरलाई बोल्न they. Sir एउटा कुरा, मलाई भित्र हालौँ।
अनुहार हेर्दै गजडी छ त गाँजा खान्छस्?
त्यो हिमाली भेग मुगुरहारातिरको हो भने खाइदिउँ न त सर।
चुप लाग, बढी बोल्छस्।
जहाँ पनि गाँजा खाने कुरा गर्छौ जाँठाहरूले त, के साह्रो हौ।
एकटा गोचेक गरेर सोध, गाँजा साँझ भेट्न सक्छ।
बोजूमा त्यो पासपोर्ट भेट्यो सर।
पासपोर्ट पनि लिएर पो हिँडेर रहेछ।
त एकचोटि बाहिर गएर बोर्ड हेरेर आइज त, बोर्ड हेरेर आइज।
सर ए प्रहरी चौकी।
के लेखेको छ? एयरपोर्ट त पक्कै लेखेको छैन, त त त्यहाँ हुनुपर्ने मान्छे।
घाँटी मिच्नु त्यति ठुलो अपराध होइन सर, जति कानुन मिच्नु हो। सर सिधा कुरा, मलाई भित्र हालौँ।
ए भाइ, 3 घन्टामा तेरो फ्लाइट छ, के
ए भाइ किन यस्तो गरिरहेको छस् एउटा केटीको लागि? जा न यार अस्ट्रेलिया जा, त्यसपछि केटी त आफै आइहाल्छ नि, त्योभन्दा बेटर आउन सक्छ नि होइन त, जस्तो लाग्छ है मलाई चाहिँ। If true love गर्छ नि त केटीहरूले, ट्रु लभ भनेको त छोड्न सकिँदैन नै होइन हौ।
काण्ड मचाएर होला यार भाइ।
म देशमा सुशासन चाहन्छु, कानुन मान्छु। कानुन बमोजिम के के सजाय भोग्नुपर्छ सर, I am ready. मलाई भित्र हालौँ सर।
बडो साहित्यिक बोल्दो रहेछस् त भाइ, म झन् तँलाई निकालौँ भन्छु त हाल्ने कुरा गर्दैछस्।
सर महान कृतिहरू जेलभित्रबाटै लेखिएका थिए। म एउटा यस्तो कृति लेख्न चाहन्छु जुन कृतिले रोमियो जुलिएट, मुना मदन जस्तो लभ स्टोरीलाई फ्लप खाओस्। सर एउटा कुरा याद राख्नु, मलाई भित्र हाल्नु सर।
के कुरा?
सर उसलाई हालौँ मलाई निकालौँ फरक पर्दैन,
ला डबल रोल पनि आएछ अब त गणेश जीडीको, राम्रै होला अब सायद। म पार्ट 3 झन् राम्रो हुँदै जाओस्, सफलताको शुभकामना है गाइज।
उस्ता उस्तै छौँ, को निस्केको को भित्र पसेको, सर हालौँ।
ए त चुप यार, ए त्यसलाई टोयलेट सफा लैजाने यार।
Sorry sir, sorry sir.
मलाई भित्र हाल्नु सर।
एकछिन, पहिला केटी पक्षहरू आउँछन् त्यसपछि कुरा हुन्छ।
सर केटी पक्ष केटा पक्ष भन्दा पनि कुरा कानुनको हो सर। मलाई हालौँ सर।
प्रिन्सिपलको पो मलाई त एक्टिङ मनपर्छ त, पुरै एग्रेसिभ एङ्ग्री पारामा आइदिन्छ उसको एक्टिङको त म फिदै भइसक्यो हौ। प्रिन्सिपल सर छोरी त दिउँ न मलाई बरु।
सर सर सर
सोझो भन्ठानेको त हरामीको निस्केछ त यो।
अब हेर्नु न सर, भाइको चेक जाँच गर्दाखेरि पासपोर्ट भेटियो, साँझ 5 बजे यसको फ्लाइट रहेछ। अब के गर्ने भन्नु न, यो भर्खर बन्न लागेको भविष्य बिगारेर पनि भएन त। ल तपाईँ आफै भन्नु त के गर्ने
यो मुला भित्र गए नि 1-2 महिनापछि छुटिहाल्छ, फेरि मेरो छोरीको पछि नै लाग्ने हो, बरु अस्ट्रेलिया जाओस्।
पठाइदियो
सर? ल भन्नु त आफै, के गर्दा ठिक होला?
सर हालौँ कि हालौँ, कानुनभन्दा ठुलो केही पनि छैन कि म भित्र जान रेडी छु।
ठिकै छ सर, विद्यार्थी भनेको छोराछोरी जस्तै हुन्, फेरि भविष्यको पनि कुरा छ, छोडिदिनुहोस्। तर यसलाई एयरपोर्टसम्म तपाईँहरूकै गाडीमा लिएर जानु पर्यो।
होइन सर, मलाई हालौँ कि हालौँ।
चुप, यसलाई लगेर यार यो पासपोर्ट समातेर यसलाई एयरपोर्ट छोडेर आऊ।
बाबा, मलाई आफ्नो देश छाडी अर्कोको देश गुलामी गर्न जाने मान्छेदेखि घृणा छ। यदि म बिहे गरेँ भने पनि यस्तो मान्छेसँग बिहे गर्छु जो आफ्नै देशमा बसेर पसिना बगाउँछ।
बिचरा अब त झन् जाँदैन होला नि त। के बोलेको बहिनी, के बोलेको त्यस्तो भन्ने हो त। एनिवे राम्रो छ शब्दहरू।
हस् त sir, thank you so much.
हस् सर, तपाईँहरूकै लागि त छौँ नि सर हामीहरू, केही पऱ्यो भने सम्झिनु होला है त।
सर अब हामी पनि जान्छौँ ल।
ए तिमीहरू यहाँभित्र आऊ तिमीहरू। ल ल
नहाल भन्यालाई हाल्या छ, हाल भन्यालाई छाड्या छ। यो नेपाल
त्यही त भने सर, के हो नेपालको कानुन, नेपालले जानुन्। Oh my God,
संविधानको कुन धारा अन्तर्गत पर्दछ सर?
तँलाई फेरि टोयलेट सफा गर्न मन लाग्यो?
यो शुद्ध आज मैले 18 चोटि टोयलेट घोटिसकेँ। मैले टोयलेट घोटे जसरी देश सफा गरे कसो होला? बडो विद्वान कुरा गरेँ कि क्या
खतरा लाइन बनाइहाल्नु छ ब्रो। आई मनै छोडेर पर्ने छ। त्यही त हो, देश सफा गर्नु पऱ्यो क्या। टचिङ वर्ड्स है ब्रो, नाइस।
मैले?
अरे यार न्युटन चुप लाग्यो यार, त टोयलेट सफा गर यार।
अब अरूको नाम ल्याए म घोट्दिनँ थिएँ, अब सरले न्युटनको नाम लिनुभयो, म घोटिदिन्छु। अब घोट्दा घोट्दै कमट खिएर पाल भयो भने सरकारको जान्छ, मलाई बाल।
पुरै पागलै रहेछ यार।
गाडी भने त कोही आउँथेन होला, अस्ट्रेलिया भनेर त पुलिसको गाडी
फाइनल्ली केटो जाँदैछ है।
रे ठ्याक्कै गर गाडी। जे होस् ट्याक्सी भाडा राम्रै बचा केटोले, अब आइफोन साइफोन ल्याइदिन्छ भनेर होला।
हल्का पुलिसहरूसँग राम्रै उठान बसान के बुवा, साथीभाइमा चल्छ।
एकछिन कुर।
अरे
ल ल राम्ररी गएस् है त।
तेरिका के गर्ने होला अब, बरु यही पुलिसलाई लात हान्नु पर्यो कि क्या, फेरि भित्र जानु पर्यो, समस्या भयो त। यसो गर्छु, यो पुलिसलाई लात हानिदिन्छु, फेरि भित्र जान्छु।
ल सर आयो अब एयरपोर्ट, ल झरिहालौँ त।
फाइनल्ली विमानस्थलमा आइपुग्यो। याद आयो यार साथी, मैले पनि यहाँ फोटो खिचेको थिएँ, साथीहरूले छोड्न आएको थियो यार मलाई पनि। अशोक, धेरै साथीहरू थिए, सुभाष होइन, I miss you साथीहरू, फ्यामिली होइन, सबैलाई मिस गरिरहेको छु है त। यो भिडियो मार्फत भनिदिइहालेँ म चाहिँ।
Electronic devices for takeoff and landing for safety reasons. Your cooperation will be much appreciated. If there is anything we can do for you, please let us know. We wish you a happy flight.
Excuse me.
बाहिर भिसा चाहिँ मेरो होइन, मेरो दिदीको लागि हो।
मलाई चिन्नुहुन्छ?
ऊ त मेरो बहिनी हो, उता बसिरहेछ।
By the way, my name is
finally सकिएछ guys होइन, तर दामी छ है, बोकापन्थी देखाइरहेछ है केटोले। फाइनली सकियो पनि है त गाइज। ओके गाइज, हजुरहरूलाई कस्तो लाग्यो त? मलाई त एकदमै रमाइलो फनी लाग्यो होइन। फाइनल्ली सिक्वेन्स फाइनल्ली ऊ चाहिँ विदेश गयो, तर पार्ट 3 चाहिँ आउँछ कि आउँदैन थाहा भएन, सायद आउँछ होला पार्ट 3। फनी छ, रमाइलो छ। ओके, अरू त के नै छ र, एकदम राम्रो छ, बेस्ट अफ लक। फेरि पनि यस्तै पार्ट 3 पनि आओस्। Okay guys, see you next video, bye.